नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सार्वजनिक सेवा प्रभावित, 50% सरकारी कार्यालयमा छैनन् लेखापाल, एकैजनाले तीनवटासम्म कार्यालयको जिम्मेवारी सम्हाल्नुपर्ने बाध्यता। कैलालीको गेटामा विश्वविद्यालय सञ्चालनको माग गर्दै संघर्षरत समूहद्वारा सुदूरपश्चिम प्रदेशमा आमहड्ताल, यातायात व्यवसायी, राजनीतिक दल र व्यापारीहरूको समेत ऐक्यबद्धता। नेपालमा आगामी मंगलबारदेखि मनसुनी प्रणाली प्रवेश गर्ने, पूर्वी क्षेत्रमा अनुकूल वातावरण बन्दै गएको मौसमविदको भनाई, पश्चिमी क्षेत्रमा तापक्रम केही दिन यथावत रहने। र ऐलानी जमिन प्लटिङ गरेर तुलसीपुर उपमहानगरद्वारा व्यक्तिको नाममा बिक्री, त्रुटि सच्याउन अख्तियारले पठाएको पत्रको अवज्ञा। बाग्मती प्रदेशमा दरबन्दी अनुसारको लेखापाल नहुँदा प्रशासनिक सेवा प्रवाहमा समस्या भएको छ। प्रदेशका 50% सरकारी कार्यालयमा लेखापाल छैनन्, जसका कारण एउटै लेखापालले तीनवटासम्म कार्यालयको काम गर्नुपर्ने बाध्यता छ।
मन्त्रालय टुक्र्याउने, विभिन्न बोर्ड गठन गर्ने, शाखा कार्यालय थप्ने, जिल्लामा कार्यालय थप्ने लगायतका काम रातारात भए। सरकार गठन र पदीय भागबण्डाको लाभमा राजनीतिक दलका नेता कसिएरै लागे। तर दैनिक प्रशासनिक काममा अति आवश्यक मानिएको सरकारी कोषको हिसाब चुस्त राख्ने कार्यमा संलग्न लेखापालको व्यवस्था गर्न भने अहिलेसम्म आनाकानी भइरहेको छ। लेखा अधिकृत सहित लेखापाल, सहायक लेखापाल जस्ता पदहरूमा कर्मचारी अभाव भएकोले एउटा लेखापालले तीनवटासम्म कार्यालयको जिम्मेवारी सम्हालिरहेका छन्। मुस्किलले 3 घण्टाभन्दा बढी समय एउटा कार्यालयमा कुनै पनि लेखाका कर्मचारी बस्नै पाउँदैनन्।
मेरो दरबन्दी चाहिँ म प्रदेश लेखा नियन्त्रक कार्यालयमा कार्यरत छु। दरबन्दी त्यही हो। प्रदेश लेखा नियन्त्रक कार्यालयले निर्णय गरेर मलाई चाहिँ थप जिम्मेवारीमा आर्थिक मामिला तथा योजना मन्त्रालयको आर्थिक प्रशासन प्रमुख र प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजनामा आर्थिक प्रशासनको काम हेर्ने जिम्मेवारी तोकेको छ। तीनवटा अफिसरमा दरबन्दी एक ठाउँमा भयो, थप जिम्मेवारीमा दुईवटा गरेर तीनवटा कार्यालयमा मैले काम गर्दै आएको छु। काममा एकदमै ह्याम्पर पार्छ। यो प्रशासनिक सिद्धान्तले पनि एक पटकमा एउटा व्यक्तिको एकभन्दा बढी हाकिम हुनुहुन्न।
बागमती प्रदेशका विभिन्न 50% कार्यालयमा लेखापाल नभएकोले एकजनालाई नै थप जिम्मेवारी दिन बाध्य भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रदेश राजधानी हेटौँडामा 25% दरबन्दी खाली रहेको र प्रदेशगत कार्यालयहरूमा 50% लेखापाल नभएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
यो मध्ये पनि मकवानपुरमा जम्मा 60 जना दरबन्दी हो, स्वीकृत दरबन्दी। त्यसमा मैले अघि भनेका निकायहरूमा अस्थायी दरबन्दी स्वीकृत भएको हुनाले त्यसलाई हामीले इन्क्लुड गरेका छैनौँ। 45 जना मात्रै पदपूर्ति छ, 15 जना खाली छ थायी दरबन्दीमा। करिब करिब मकवानपुर जिल्लाकै हेर्ने हो भने 25% दरबन्दी रिक्त छ थायी दरबन्दीमा। त्योभन्दा अरू नभएका निकायको हेर्ने हो भने त अझ त्योभन्दा लगभग लगभग आधा जस्तै जस्तै हुन आउँछ।
प्रदेशमा कर्मचारी अभाव हुनुमा प्रदेश सरकारकै कमजोरी रहेको प्रदेश लोकसेवा आयोगले जनाएको छ। प्रदेश सरकारले समयमा कर्मचारी सम्बन्धी ऐन नियमावली नबनाउँदा समस्या बढेको हो। यता प्रदेश लोकसेवाले भने माग भई आएका सबै पदको विज्ञापन गरेर तत्कालै कर्मचारी सिफारिस हुँदै आएको दावी गर्छ।
नियमावलीले पनि केही कुराहरू जस्तो तोके बमोजिम हुने भन्ने कुरा ऐनले देखाएको कुरो नियमावलीमा नतोकिकन समस्या छ। अब नियमावली चाहिँ पनि प्रदेश सरकारले चाँडै चाहिँ पठाउन निकाल्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अर्को सालको चाहिँ विज्ञापनलाई, अब साउन पछाडि हुने विज्ञापनलाई चाहिँ नियमावली जरुरी छ, त्यो आउँछ होला भन्ने हामी आशमा छौँ।
प्रदेशमा विकासका योजना अघि बढाउन थायी सरकार मानिएको कर्मचारी संयन्त्रको ठूलो भूमिका हुन्छ। तर चारवटा मुख्यमन्त्री र दर्जनौ मन्त्री पाइसकेको बागमती प्रदेश सभाको पहिलो 5 वर्षे कार्यकाल सकिएर दोस्रो कार्यकालमा आइपुग्दा समेत आवश्यकता अनुसारको कर्मचारी प्राविधिक भर्ना गर्न सकेको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिस चौलागाईको साथमा देवराज पन्त, हेटौँडा।
शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले आज सुदूरपश्चिममा आमहड्ताल गरेको छ। प्रदेशका 88वटै पालिकामा रहेका सम्पूर्ण कार्यालय, यातायात, उद्योग, कल कारखाना, व्यापार व्यवसाय, निजी तथा सरकारी विद्यालयमा हडतालको प्रभाव देखिएको छ। यातायात व्यवसायीले भने संघर्ष समितिको आन्दोलनलाई समर्थन गर्दै स्वस्फूर्त यातायात चलाएका छैनन्। संघर्ष समितिले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका लागि दबाब दिने उद्देश्यले आम हडताल गरेको जनाएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा कैलालीको गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेपछि संघर्ष समितिले एक सातादेखि कैलालीमा विरोध गर्दै आएको छ। यसअघि 2079 साल माघ 29मा बसेको मन्त्री परिषद बैठकले गेटामा शहीद दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। नेपालमा आगामी मंगलबारदेखि मनसुनी प्रणाली प्रवेश गर्ने भएको छ। अरब सागरमा विकसित भएको बिपरजोय आँधी र बंगालको खाडीमा विकसित न्यूनचापीय प्रभावले मंगलबारदेखि मौसममा बदली हुने पूर्वानुमान छ, जसको प्रभावका कारण कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसमविद रोजन लामिछानेले मनसुनी प्रणाली प्रवेशका लागि पूर्वी क्षेत्रमा अनुकूल वातावरण बन्दै गएको बताए। सोही क्रम विकसित हुँदै मंगलबार राति मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। दुईवटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकेल्न सहयोग गर्ने भएकाले मनसुन नेपाल प्रवेश गर्ने महाशाखाको पूर्वानुमान छ। मनसुन आज भारतको केरलाको सबै भागसहित कर्नाटकका केही भाग र बंगालको खाडीको पूर्व र उत्तर भागमा पुगेको छ। हाल देशमा पश्चिमी वायुका साथै जलबाष्पयुक्त हावा र बिहार आसपास भएको न्यूनचापीय क्षेत्रको आंशिक प्रभावले आज बिहान पनि कोशी प्रदेशको पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षा भएको थियो। मौसमविद लामिछानेले पूर्वी क्षेत्रमा तापक्रममा केही कमी आए पनि पश्चिमी क्षेत्रमा यथावत रहने बताए। 2079 साल मङ्सिर 3मा दाङको तुलसीपुर उपमहानगरपालिकाले सूचना जारी गर्दै अतिक्रमणमा परेका सरकारी वा सार्वजनिक जमिन 35 दिनभित्र खाली गर्न भन्यो। तर उक्त सूचना कार्यान्वयन हुनु त परको कुरा, बरु उल्टै तुलसीपुर बस पार्कमा रहेको सरकारी जमिन पालिकाले व्यक्तिको नाममा नामसारी गरेको छ।
2053 सालमा तत्कालीन उपमेयर प्रदीप बहादुर शाहले तुलसीपुर बस पार्कमा रहेको ऐलेनी जग्गा नगरपालिकाको नाममा दर्ता गरी प्लटिङ गरे। उनले उक्त घडेरी 25,000 रुपैयाँको दरले ऐन विपरीत बिक्री गरे। आफूले भोगचलान गर्दै आएको जमिन व्यक्तिलाई दिएपछि तत्कालीन बस पार्क व्यवस्थापन समितिले अख्तियारमा मुद्दा हाल्यो। अख्तियारले जमिन बिक्री कानुन सम्मत नभएको भन्दै निर्णय सच्याउन उपमहानगरलाई 2071 सालमा पत्र पठायो। तर उक्त निर्णय सच्याउनुको साटो उपमहानगरले बजार मूल्यभन्दा कममा घडेरी बिक्री गरेको छ।
नै त्यो कौडीको उसमा चाहिँ बिक्री गर्नुको उद्देश्य के हो अब उहाँहरूले जान्ने कुरो हो। तर चाहिँ यहाँको चाहिँ बजार भाउ अथवा बजार मूल्य होइन, यहाँको चाहिँ यो जुन हाम्रो चाहिँ एउटा अमूल्य छ नि त यो ठाउँ, त्यो ठाउँ अनुसार के हो उहाँहरूले बुझ्नु पर्यो।
उपमहानगरले 6 जनालाई 2,60,000 रुपैयाँको दरले राजस्व लिएर घडेरीको लालपूर्जा व्यक्तिको हातमा दिएको छ। अझै एकजनालाई घडेरी दिने पालिकाको तयारी छ। नियामकले त्रुटि सच्याउन भन्दै पत्र पठाउँदा समेत उपमहानगरले अवज्ञा गरेको छ।
जल्दीको मूल्य 10,000 वर्गमिटर भएको भए पनि 20,000 चाहिँ वर्गमिटरको हिसाबले चाहिँ दिनुपर्छ भन्ने निर्णय गरेर 8वटा घडेरी, 7वटा घडेरी, दुईवटा घडेरी बाँकी नै छ। सेवकराम भण्डारीले अहिलेसम्म पाउनु भएको छैन। अरू 7वटा घडेरी चाहिँ हकस्थान नगरपालिकाले हक हस्तान्तरण गरेर दिएको कुरा साँचो हो। त्यो नगरपालिकाले दिएको, तर अहिले प्रमाण दिएको भनौँ न, त्यति बेला जग्गा दिइसकेको हो, 48-49मै चाहिँ के दिएको जग्गा हो यो।
गत वर्ष उपमहानगरले मालपोत कार्यालयलाई जग्गा पास गर्न सिफारिस पठाएको थियो, तर मालपोतले वाडाको सिफारिस मागेपछि केही समय विवाद उत्पन्न भयो। अख्तियारले त्रुटि सच्याउन भनेर पत्र पठाएको जमिन व्यक्तिको नाममा पास हुँदा आश्चर्यमा परेको वाडा अध्यक्ष बताउँछन्।
के कति कारणले किन भयो, हुनुपर्ने हो कि होइन, अब त्यो सम्बन्धित निकायहरूले जानुन्। हामीले सिफारिस दिने काम हो। आइसकेपछि अब नगरसभाले अनुमोदन गरेर पठाएको चिजलाई हामीले सिफारिस दिँदैनौँ भन्न मिल्दैन कि, तर विवादभरि भएकै हो। र त्रुटि सच्याउने भनेको नाममा चाहिँ यो कार्यपालिका नगरसभाले पास गरेर जाने भने हो कि या चाहिँ पहिले जो गल्ती भयो त्यसलाई सच्या भनेको हो, यो भरि अख्तियारले जानु।
मालपोत कार्यालयले भने उपमहानगरले पठाएको प्रमाणका आधारमा घडेरी पास गरेको बताएको छ। सरकारी स्वामित्वमा रहेको उक्त जमिनको लिखित तत्कालीन मालपोत कार्यालयका प्रमुख कर्णबहादुर नेपालीले सदर गरेका थिए।
गुमान सिंह बुढाथोकी, रिता बोहरा, रामचन्द्र केसी, धर्मराज ओली, वीरबहादुर ओली, गुमानी ओली, दीपक कँडेल, पवि पुन, वीरबहादुर ओली भनेर यो संयुक्तमा छ, छवटा किता भएर यो गएको छ।
र यसको लागि हाम्रोमा लिखत आयो, हामीले सबै डकुमेन्टहरू केलायौँ, हामीले यो गर्दा ठिक हुन्छ भन्ने हामीलाई अनुभूति भयो र हाम्रो कार्यालय प्रमुख, त्यति बेलाको कार्यालय प्रमुख कर्णबहादुर नेपाली हुनुहुन्थ्यो, उहाँले चाहिँ यो लिखत पारित गर्नुभयो। हामीले।
स्थानीयका अनुसार अहिले बस पार्क क्षेत्रमा 6 मिटर जमिनको मूल्य 1.5 करोड हाराहारीमा छ। तर ऐन विपरीत काम गरेको उपमहानगरले अझै सस्तो मूल्यमा जमिन पास गर्दा आर्थिक चलखेल भयो भन्नेहरूका लागि थप बल पुगेको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
अछामको साफेबगर नगरपालिकाका ग्रामीण बस्तीका बासिन्दा विकासका न्यूनतम पूर्वाधारको पहुँचबाट बाहिर छन्। साफेबगर नगरपालिकाभित्रका देवीस्थान, पातल, बुढाकोट र खप्तड क्षेत्रका बासिन्दा अहिले पनि विकासका पूर्वाधारबाट पछि परेका छन्। स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार जस्ता विकासका न्यूनतम आवश्यकता समेत प्रयोग गर्न नपाएका उनीहरूको दैनिकी खप्तडका पाटन क्षेत्रमा बित्ने गरेको छ। पुर्ख्यौली पेसा भैँसी पालन गर्दै आएका यहाँका बासिन्दा वर्षको 6 महिना भैँसी पालनको सिलसिलामा खप्तडको पाटन क्षेत्रमा रहन्छन्। भैँसी चराए बापत उनीहरूले खप्तड राष्ट्रिय निकुञ्जलाई शुल्क तिर्नुपर्छ। कहिलेकाहीँ जंगली जनावरले समेत नोक्सान पुर्याउने गरेको उनीहरूको दुखेसो छ।
पुर्जी काट्छौँ न, हाम्रो पनि पुर्जी हो।
पुर्जी काट्नुहुन्छ?
यो खर्कको 500, हाम्रो 100, पैसाको 50, पुर्जी काटिहाल्छौँ। दुधै अब आउने भएन, अब खाँदा छन् त्यत्तिकै हो, घरको आउँदैन लैन। काहीँ त्यो छाइछोल्या, काहीँ लक्की खान्छन्, घिउ उतार्यो।
पर्यटकीय तथा धार्मिक क्षेत्र भएकाले बेला बेलामा खप्तड घुम्न आउने पर्यटकका भारी बोकेर पनि उनीहरूको खर्च चलेको छ। खप्तड क्षेत्रमा मानिसको बसोबास नभएकोले उत्पादित दुध दही बिक्रीमा समस्या छ।
अनि दुध दुहीको भई बेच्नुहुन्न, घिउ बेच्नुहुन्न?
यहाँ बिक्री हुँदैन हाम्रा, न मान्छे आएपछि हुन्छ।
हुँदैन।
खप्तड क्षेत्र पर्यटनसँगै तरकारी र पशुपालनका लागि सम्भावना बोकेको क्षेत्र मानिन्छ। म्याग्दी र पर्वतको सिमाना भएर बग्ने कालीगण्डकी नदीमा लक्ष्य अघि नै बेली ब्रिज जडान भएको छ। बेनी जोमसोम कोरोला सडक आयोजनाले कालीगण्डकीमा 45 मिटर लामो बेली ब्रिज जडान गरेको हो। हिमालयन बिल्डर्सले आगामी असारसम्म निर्माण सम्पन्न गर्ने गरी 2 करोड 4 लाख रुपैयाँमा ठेक्का पाएको थियो, तर लक्ष्यभन्दा एक महिना अघि नै बेली ब्रिज सञ्चालनमा आएको हो। पुल निर्माण भएसँगै पर्वतका 380 घरधुरी यातायात सञ्जालसँग जोडिएका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दरबन्दी अनुसार कर्मचारी नहुँदा बाग्मती प्रदेशमा सार्वजनिक सेवा प्रभावित। 50% सरकारी कार्यालयमा छैनन् लेखापाल, एकैजनाले 3वटासम्म कार्यालयको जिम्मेवारी सम्हाल्नुपर्ने बाध्यता। कैलालीको गेटामा विश्वविद्यालय सञ्चालनको माग गर्दै संघर्षरत समूहद्वारा सुदूरपश्चिम प्रदेशमा आमहड्ताल। यातायात व्यवसायी, राजनीतिक दल र व्यापारीहरूको समेत ऐक्यबद्धता। नेपालमा आगामी मंगलबारदेखि मनसुनी प्रणाली प्रवेश गर्ने, पूर्वी क्षेत्रमा अनुकूल वातावरण बन्दै गएको मौसमविदको भनाई। पश्चिमी क्षेत्रमा तापक्रम केही दिन यथावत रहने। र ऐलानी जमिन प्लटिङ गरेर तुलसीपुर उपमहानगरद्वारा व्यक्तिको नाममा बिक्री, त्रुटि सच्याउन अख्तियारले पठाएको पत्रको अवज्ञा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।